हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु उहाँको अनुग्रह र उहाँको कृपा अनि उहाँको प्रेमको लागि। साँच्ची नै परमेश्वरको अनुग्रह अनि उहाँको प्रेम हरेक बिहानी हरेक दिन प्रशस्त छ। अनि आज बिहान पनि, भोलि बिहान पनि र आउने अझै सयौँ वर्षपछि पनि उहाँको अनुग्रह चाहिँ हाम्रो जीवनको लागि प्रशस्त छ। उहाँको कृपा कहिले पनि अन्त हुँदैन। अनि विलापको किताबले त्यही भनेको छ, उहाँको अनुग्रह र उहाँको कृपाले गर्दाखेरि नै हामी नष्ट भएनौँ भनेको छ है। र अब परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु यो बिहानको लागि र यो दिनको लागि। परमेश्वरले हामीलाई साँच्ची नै उहाँको महिमा गर्ने अवसरहरू दिनुभएको छ अनि एक दिन आयुहरू दिनुभएको छ र यो समयद्वारा हामी प्रभुलाई महिमा दिनै पर्छ, किनभने यो परमेश्वरको आज्ञा हो। र म यहाँहरूको बिचमा फेरि पनि मैले पाएको परमेश्वरको वचनबाट आशिषहरू बाँड्न चाहेँ र तपाईँहरूसँग बाइबल छ र पल्टाउनु भयो भने मसँगै मर्कूसको 16 अध्यायलाई हामी पल्टाउनेछौँ। मर्कूस 16 अध्यायको म 15 र 16 पद मात्रै पहिला पढिदिनेछु अनि त्यसपछि हामी यी खण्डबाट परमेश्वरले मण्डलीलाई कुन आज्ञा दिनुभएको छ अनि आजको यो युगको मण्डलीको जिम्मेवारीहरू के के हुन् भन्ने बारेमा हामी अलिकति हेर्नेछौँ। र तपाईँहरूले मसँगै पल्टाउनु भयो भने मर्कूस 16 अध्यायको म 15-16लाई म पढिदिनेछु। यहाँ यस्तो लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाओ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ। अहिलेको युगको मण्डलीलाई परमेश्वरले यति ठुलो काम र यति ठुलो जिम्मेवारी दिनुभएको छ। कहिलेकाहीँ हामी त्यो कामहरू अनि त्यो मण्डलीको जुन जिम्मेवारी हामी थाहा पाउँदैनौँ अनि जान्दैनौँ, कतिचोटि जानी जानिकन थाहा पाएर पनि हामी अन्जान जस्तो भइरहेका हामी देख्छौँ होइन। अनि जति सक्रिय मण्डली हुनुपर्थ्यो त्यो काममा त्यति सक्रिय भइरहेका हामी देख्दैनौँ। अनि त्यो चाहिँ हाम्रो कमजोरी हो। जब परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो अनि पुत्रद्वारा उहाँले आफ्नो काम पुरा गर्नुभयो, जब त्यो काम पुरा भइसकेपछि उहाँ स्वर्गरोहण हुनुभयो येशू प्रभु, अनि त्यसपछि त्यो कामलाई फेरि आफ्ना चेलाहरूलाई उहाँले दिनुभएको छ। अनि चेलाहरूको युग सकिएपछि भन्नुको अर्थ चाहिँ जब चेलाहरू पनि विश्वासको खातिर अनि येशूको खातिर उनीहरू शहीद भए, आफ्नो प्राण त्यागे, अनि त्यसपछि चाहिँ त्यो एउटै काम आज परमेश्वरले मण्डलीलाई दिनुभएको छ। म सुरुमा अलिकति यो भूमिका जुन सुसमाचार प्रचार गर्ने कामको बारेमा म केही कुराहरू दिन चाहन्छु। हामी कतिपटक यो सुसमाचार प्रचार गर्ने कामहरू चाहिँ हामीलाई थाहा छ मण्डलीलाई दिनुभएको हो भन्ने कुराहरू होइन, तर कतिपटक हामीलाई के लाग्छ भने कहिलेबाट सुरु भयो त होइन। अनि कतिजना के छ, येशूको जन्मपछि अथवा प्रेरितहरूलाई नियुक्त गरिसकेपछि के यो सुसमाचार सुरु भएको हो, अथवा कहिलेदेखि चाहिँ यो सुसमाचार सुरु भएको छ र किन महत्त्वपूर्ण छ भन्ने कुराहरू हामी कहिलेकाहीँ बुझ्दैनौँ अनि थाहा पाउँदैनौँ। तर बाइबलमा हेर्नुभयो भने प्रियहरू हो, सुसमाचार प्रचार गर्ने काम चाहिँ हजारौँ वर्ष अगाडि होइन, जब परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो, उत्पत्ति 1 अध्यायमा पढ्नुभयो भने परमेश्वरले आकाश पृथ्वीलाई बनाउनु भयो अनि संसारका सबै कुरालाई उहाँले सृष्टि गर्नुभयो, चराचुरुङ्गी, बोट बिरुवा होइन, खोला नाला सबै बनाइसकेपछि छैटौँ दिनमा परमेश्वरले मानव जातिलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा उहाँले बनाउनु भयो। अनि बनाइसकेपछि हामी हेर्छौँ भने परमेश्वरले जुन पहिलो मानिस आदम र हव्वालाई आज्ञा दिनुभएको थियो र उनीहरूलाई बगैँचामा राख्नु भएको थियो, तर जुन आज्ञा उनीहरूले उल्लङ्घन गरे, जुन परमेश्वरको आज्ञालाई उनीहरूले पालन गरेनन् होइन, अनि त्यसपछि उनीहरू पापमा फसे। अनि परमेश्वरसँग त्यो यति सुन्दर सम्बन्ध, परमेश्वरसँग यति सुन्दर त्यो जोडिएको सम्बन्ध चाहिँ अब त्यो पापले गर्दा चाहिँ अब तोडिएको छ होइन। परमेश्वरसँग उनीहरूको सम्बन्ध चाहिँ अब अलग भएको छ। तर पनि मान्छेहरू त्यहाँ जान खोज्छन् होइन। तर मलाई एकदमै मनपर्ने कुरा अनि एकदमै आशिष मैले पाएको चाहिँ जब जब होइन आदम र हव्वा परमेश्वरसँग पाप गरे है, परमेश्वरको विरोधमा पाप गरेर परमेश्वरसँग त्यो सुन्दर सम्बन्धलाई तोडे, तब नै तपाईँले हेर्नुभयो भने परमेश्वरले फेरि पनि त्यो सम्बन्ध जोड्नको लागि उहाँले प्रतिज्ञा गर्नुभएको छ। यहाँसम्म कि परमेश्वर आफै नै आदमलाई खोज्दै आउनु भएको छ। अनि तपाईँले हेर्नुभयो भने पहिलो सुसमाचार है, सबैभन्दा पहिला सुसमाचार हराएको मानिसलाई खोज्ने काम चाहिँ परमेश्वर स्वयं आफैले गर्नुभयो। म तपाईँलाई पद पढिदिनेछु। उत्पत्ति 3 अध्यायमा तपाईँले पल्टाउनु भयो भने हामी पाउन सक्छौँ। उत्पत्ति 3:9 होइन, जब आदम र हव्वाले पाप गरेर उनीहरू परमेश्वरबाट लुकिरहेको थियो, परमेश्वरबाट टाढा गएको थियो, तब नै तपाईँले हेर्नुभयो भने परमेश्वर हराएकोहरूलाई खोज्नलाई आउनुभयो। अनि सुसमाचार चाहिँ त्यो हो प्रियहरू हो। यहाँ हेर्नुहोस्, यसरी भनेको छ 9मा, म 8देखि नै पढिदिनेछु। अनि तिनीहरूले दिनको शीतल क्षणमा बगैँचामा हिँडिरहनु भएको परमप्रभु परमेश्वरको आवाज सुने र आदम र तिनकी पत्नीले आफूलाई बगैँचाका रुखहरूको बीचमा परमप्रभु परमेश्वरको सामुबाट लुकाए, किनभने उनीहरूले पाप गरेको थियो, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको थियो। अनि 9मा यसरी भनेको छ, अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनु भयो र तिनलाई भन्नुभयो, तिमी कहाँ छौ? सुसमाचार चाहिँ यसरी सुरु हुन्छ प्रियहरू है। सृष्टिमा नै जब सुरुबाट परमेश्वरले मानव जातिलाई बनाउनु भयो अनि पाप गर्ने बित्तिकै परमेश्वर स्वयं आफै नै हराएका मानिसलाई खोज्नलाई आउनुभयो। आदमलाई भन्नुभयो, तिमी कहाँ छौ? हैन। सुसमाचार त्यसरी सुरु भयो प्रियहरू। अनि हामी हेर्छौँ भने ती हराएको मानिसलाई खोज्नको लागि, ती हराएको मानिसलाई भेटाउनलाई, हैन, ती हराएको सम्बन्धलाई फेरि पनि पूर्ण मिलाप गराउनको लागि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन। अनि प्रियहरू, उहाँको रगतद्वारा मात्रै हाम्रो फेरि परमेश्वरसँग पूर्ण मिलाप भएको छ। बाइबलले भनेको छ, बाटो उहाँ मात्रै हुनुहुन्छ है। कति सुन्दर प्रेम, कति सुन्दर चित्रण हामीले पाउन सक्छौँ, होइन? अनि परमेश्वरले त्यो काम चाहिँ आज येशू ख्रीष्टद्वारा पुरा गर्नुभयो र अब लाखौँ करोडौँ अरबौँ मानिसलाई त्यो बारेमा सिकाउनको लागि, होइन, त्यो शुभ सन्देश पुर्याउनको लागि चाहिँ आज मण्डलीलाई परमेश्वरले नियुक्त गर्नुभएको छ। अनि त्यो मण्डली चाहिँ आज हामी हौँ, हामी हौँ प्रियहरू। अनि जब एउटा व्यक्तिले मुक्ति पाउँछ, जब एउटा व्यक्तिले आफ्नो पाप स्वीकारेर परमेश्वरका फर्किन्छन्, येशू प्रभुले ग्रहण गर्छन्, अनि प्रभुले त्यही क्षण त्यो व्यक्तिलाई सुसमाचार सुनाउनको लागि आज्ञा दिनुहुन्छ, सारा संसारमा जाऊ, सबै प्राणीलाई सुसमाचार प्रचार गर। त्यो आज्ञा चाहिँ प्रभुले मण्डलीलाई दिनुभएको प्रियहरू हो। अनि हामी पाउन सक्छौँ त्यही क्षणमा हामी मछुवाहरू है, हामी मानिसलाई जालमा पार्ने, मानिसलाई पक्रिने, मानिसलाई सुसमाचार सुनाउने व्यक्तिहरू हामी भएको छौँ। मत्ती 4:19 भनेको छ, हामी चाहिँ अब मछुवाहरू भएको छौँ अरे। हामी सुसमाचार प्रचार गर्ने व्यक्तिहरू भएको छौँ। परमेश्वरले त्यो काम आज हामीलाई दिनुभएको छ। यो भनेको चाहिँ हामी सबैजनाको काम हो प्रियहरू हो। जब हामी येशू प्रभुलाई पाउँछौँ तब नै हाम्रो काम, हाम्रो भूमिका भनेको चाहिँ सुसमाचार प्रचार गर्ने हो। सुसमाचार प्रचार गर्ने काम प्रभुले दिनुभएको छ। हामी मानिसहरूलाई सुसमाचार पुर्याउनु पर्दछ। जुन मुक्ति हामीले पाएको छ त्यो काम हामीले गर्नुपर्छ। प्रश्न, किन हामीले सुसमाचार सुनाउन खाँचो छ? किन? पहिलो कुरा हामी हेर्नेछौँ, किनकि यो परमेश्वरको आज्ञा हो। मैले आज सुरुमा एउटा पद पढिदिएँ, मर्कूस 16:15, 16, 17 हेर्नुभयो भने त्यहाँ भनेको छ, सबै प्राणीलाई सुसमाचार प्रचार गर। त्यो आज्ञा परमेश्वर दिनुभएको छ। यो एउटा कुनै पनि हामीलाई लागि एउटा अप्सनल अथवा विकल्पीय होइन, होइन, गर्दा हुन्छ नगर्दा हुँदै ठिकै छ भन्ने खालको होइन प्रियहरू हो। यो चाहिँ परमेश्वरले मण्डलीलाई दिनुभएको आज्ञा हो। हामीले गर्नु नै पर्छ, सुसमाचार हामी प्रचार गर्नै पर्छ, किनकि उहाँ आफैले नै सुसमाचारलाई स्थापना गर्नुभयो, उहाँ आफै नै हराएकालाई खोज्दै जानुभयो सुरुमा, होइन। अनि त्यो काम चाहिँ आज मण्डलीले दिनुभएको छ। पहिलो कुरा मैले भने, किनकि यो चाहिँ परमेश्वरको आज्ञा हो। अनि यदि हामी साँच्ची नै परमेश्वरलाई प्रेम गर्छौँ भने हामी आज्ञाहरू पालन गर्छौँ। आज मण्डलीलाई, क्रिस्चियनहरूलाई के तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भनेर प्रश्न गर्यौँ भने सायद सबैको मुखमा उत्तर त्यही आउँछ, म परमेश्वरलाई प्रेम गर्छु, होइन। अनि गर्दिनँ भन्नु चाहिँ लाजमर्दो कुरा हो। तर दुःख लाग्दो कुरा चाहिँ हामी उहाँको आज्ञा चाहिँ पालन गर्दैनौँ। अनि यूहन्ना किताबले भनेको छ, यदि तिमीहरू मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर।
अनि साँच्चै नै प्रभुलाई हामी प्रेम गर्छौँ भने उहाँको आज्ञा पालन गर्छौँ र उहाँको ती धेरै आज्ञाहरूमध्ये पहिलो हामी यहाँनिर मण्डलीलाई दिनुभएको आज्ञा पाउन सक्छौँ। सुसमाचार प्रचार गर्ने आज्ञा परमेश्वरले हामीलाई दिनुभएको छ, पहिलो कुरा मैले भने। र दोस्रो कुरा चाहिँ हामी हेर्छौँ, त्यो चाहिँ छ कि आज म तपाईँहरूलाई कतिजनालाई थाहा भएको कुराहरू होला र कतिलाई थाहा छैनन्, तर दोस्रो कारण चाहिँ म दिन चाहन्छु कि हामीले सुसमाचार सुनाउनु पर्छ, किनकि त्यहाँ चारवटा है त, किनकि त्यहाँ चारवटा आवाजहरू छन् जसले सुसमाचार प्रचार गर्नै पर्छ भनेर हरेक दिन हरेक समय चाहिँ कराइरहेको छन्। यी चारवटा आवाजहरू आज हामी हेर्नेछौँ अनि आशा तपाईँहरूले यी आवाजहरूबाट आशिष पाउनुहुनेछ। र हामी यी चारवटा आवाजहरू हेर्नेछौँ ल, जुन आवाजहरूले तपाईँले हेर्नुभयो भने हरेक दिन है त, हरेक समय कराइरहेको छन् कि मलाई सुसमाचार चाहियो है, सुसमाचार प्रचार गर्नुपर्छ होइन। अनि यी आवाजहरू कसको आवाजहरू हुन्, यी आवाजहरू कसका आवाज, कस्ता खालका आवाजहरू हुन् त, हामी ती आवाजहरूलाई हामी हेर्नेछौँ। सायद तपाईँ कतिलाई जानिसकेको कुराहरू हुनसक्छ अनि कतिको लागि नयाँ कुरा हुनसक्छ, तर ध्यान दिनु होला। र हामी यी चारवटा आवाजहरू बाइबल खण्डबाट हामी हेर्दै जानेछौँ। र सुरुमा पहिलो आवाज हामी हेर्नेछौँ। तपाईँले मसँगै नयाँ करारको पहिलो पुस्तक मत्ती 28 अध्यायलाई तपाईँले पल्टाउन सक्नुहुन्छ। र हामी मत्ती 28 अध्यायबाट हामी पहिलो आवाज हामी हेर्नेछौँ ल। चारवटा आवाजमा पहिलो आवाज चाहिँ हामी मत्ती 28 अध्यायको म यहाँहरूको लागि 19 र 20 मा पढिदिनेछु। यस्तो लेखिएको छ, यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ। अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन। पहिलो आवाज, जुन आवाज चाहिँ हरेक दिन है, हरेक समय कराइरहेको छन्, सुसमाचार प्रचार गर्न जाओ, सुसमाचार प्रचार गर्न जाओ। अनि त्यो पहिलो आवाज हो माथिबाटको आवाज। अनि त्यो माथिबाटको आवाज चाहिँ परमेश्वरको आवाज हो प्रियहरू। जुन आवाज यहाँ छ नि, अहिले भर्खर मैले पढेको पद, त्यो आवाज चाहिँ परमेश्वरको आवाज हो। किनकि परमेश्वर आफैले नै, मैले भने, सुसमाचार प्रचार गर्ने काम सुरु गर्नुभयो होइन, हराएकोलाई खोज्न जानुभयो, आफ्नो पुत्रलाई पठाउनु भयो ताकि हामी फेरि पनि उहाँसँग पूर्ण मिलाप हौँ होइन, हामी पापमा जान नपरोस् है। अनि उहाँ आफैले नै भनिराख्नु भएको छ, सारा संसारमा जाओ र सबै जातिलाई चेला बनाऊ। अनि पहिलो आवाज चाहिँ माथिबाटको आवाज हो प्रियहरू, अनि त्यो चाहिँ परमेश्वरको आवाज हो। अनि आज हामीलाई पनि दिनुभएको छ त्यो कामहरू होइन। यसकारण जब हामीले येशू प्रभुलाई पाउँछौँ होइन, पाएको दिन लगत्तै हाम्रो कामहरू चाहिँ बढिरहेको छ। सुसमाचार प्रचार गर्न हामी लाग्नु पर्दछ, हामी सुसमाचारमा दिलो ज्यानले हामी अघि बढ्नु पर्दछ। मण्डलीलाई त्यो काम प्रभुले दिनुभएको छ प्रियहरू। समय नपर्खिनुहोस् होइन। जुन दिन तपाईँले प्रभुलाई पाउनुभयो, भोलिपल्टबाट तपाईँले पाएको कुराहरू होइन, तपाईँले जाने कुराहरू आफ्नो मित्रलाई, आफ्नो छिमेकीलाई, आफ्नो साथीलाई, आफ्नो अरू बाँकी परिवारलाई सुनाउन थाल्नुहोस् है। तपाईँ परिपक्व हुनेर पर्खि नलाग्नुहोस् प्रियहरू, किनभने हामी परिपक्व त प्राय हामी भए सक्दैनौँ, किनभने सिद्ध त मात्र परमेश्वर हुनुहुन्छ है। हामी कसरी समय पर्खिन्छौँ प्रियहरू, तर समयले हामीलाई पर्खिँदैनन्। एकजना पास्टरले यसरी भनेको छ, परमेश्वरले हामीलाई अक्सर है, हामीलाई प्रायः जस्तो उहाँले हामीलाई समय दिनुहुन्छ अरे होइन, उहाँले हामीलाई प्रस्ताव गर्नको लागि मौका दिनुहुन्छ होइन, तर पाकिसकेको बाली कटनी गर्नको लागि हामीले दोस्रो मौका पाउँदैनौँ होइन। उदाहरणको लागि तपाईँ खेतीपाती गर्दै हुनुहुन्छ भने धान पाकिसकेको छ भने होइन, त्यसलाई हामी पर्खिराख्यौँ भने के त्यो रहन सक्छ? सक्दैन होइन। त्यसलाई समयमै हामीले उठाउनुपर्छ, समयमै हामीले कटनी गर्नुपर्छ। अनि बाइबलले भनेको छ फसल त प्रशस्त भइसकेको, पाकेर लट्रममा भइसकेको छ अरे है। अनि त्यसलाई हामीले समयमा उठाउनुपर्छ प्रियहरू। समयमा हामीले त्यो आवाजले कराइरहेको आवाज सुनेर हामी त्यो ठाउँमा पुग्नु पर्यो, नत्र भने धेरैभन्दा धेरै आत्माहरू चाहिँ मरेर नरकमा जानेछन्। यहाँनिर हामी पाउन सक्छौँ सबैभन्दा पहिलो आवाज माथिबाटको आवाज है। त्यो माथिबाटको आवाज चाहिँ कराइरहेको छन्, सुसमाचार प्रचार गर्न जाओ होइन। हरेक व्यक्तिगत रूपमा मण्डली परिवार मिलेर होइन, परिवार मिलेर हामी सबैजनालाई त्यो आज्ञाहरू प्रभुले दिनुभएको छ। यस कारण प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, के तपाईँ उहाँको आवाजप्रति इमान्दार हुनुहुन्छ? के तपाईँ उहाँको आवाजले सुनेर तपाईँ सुसमाचार प्रचार गर्ने काममा तपाईँ लागिराख्नु भएको छ है? सुरु गर्नुहोस्। यदि तपाईँ अल्छी हुनुभएको छ भने प्रभुले त्यसमा आशिष दिनुहुन्न, प्रभु यसमा प्रसन्न हुनुहुन्न होइन। किनभने त्यो काम हामीले गर्नुपर्छ, किनकि त्यो काम परमेश्वर आफैले नै सुरु गर्नुभयो। माथिबाटको आवाज, परमेश्वरको आवाज। दोस्रो आवाज हामी हेर्नेछौँ र त्यो दोस्रो आवाज चाहिँ तलबाटको आवाजले कराइरहेको छन्, अनि त्यो चाहिँ नरकबाटको आवाज है त। माथिबाटको आवाज स्वर्गबाट परमेश्वर कराइराख्नु भएको छ, तलबाटको आवाज नरकबाट आत्माहरू कराइरहेको छन् हरेक दिन हरेक समयमा। म यहाँको लागि खण्ड पल्टाइदिनेछु, तपाईँहरूले मसँगै लूका 16 अध्याय पढाउन सक्नुहुन्छ। अनि यो हाम्रो लागि नयाँ खण्ड होइन। यहाँ तपाईँले हेर्नुभयो भने धनी मानिस र लाजरसको बारेमा हामी पाउन सक्छौँ होइन। जब दुवैजनाको मृत्यु भयो, अनि मृत्यु भइसकेपछि चाहिँ धनी मानिस चाहिँ नरकमा गएको छ, अनि लाजरस परमेश्वरले प्रेम गर्ने मानिसको मृत्युपछि उहाँ स्वर्गमा हुनुहुन्छ होइन, अब्राहमको काखमा उहाँ हुनुहुन्छ। अनि लाजरसलाई देखेर अब धनी मानिस चाहिँ के गरेको छन्, अब नरकबाट कराइरहेको छन्। अनि उनको आवाज के थियो, उनले के भनेर कराइरहेको थियो हामी हेर्नेछौँ। र त्यो पदको लागि 27 र 28 हामी तपाईँले लूका 16 अध्यायको 19देखि 31सम्म पढ्नुभयो भने यो घटनालाई पाउन सक्नुहुन्छ स्पष्ट तरिकाले। तर म समयको बावजुद पनि म दुईवटा पद मात्रै पढिदिनेछु। 27 र 28मा यसरी भनेको छ, लूका 16 27 र 28मा, तब त्यसले भन्यो, यसकारण हे पिता, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले उसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्। अब यो चाहिँ धनी मानिसले भनिरहेको छन्। अनि 28मा, किनभने मेरा 5 भाइ छन् र उसले तिनीहरूलाई आग्रहपूर्वक गवाइदियोस् र तिनीहरू पनि यस तर्पिनु पर्ने ठाउँमा नजाउन्। यो चाहिँ नरकबाट है, र धनी मानिस कराइरहेको छन्। उनले थाहा छ कि नरकको पीडा कति गाह्रो छ होइन। ऊ यो समयमा आगोमा तर्पिरहेको छ, न उसको मृत्यु भएको छ, न ऊ त्यहाँबाट निस्किन सक्छन्। ऊ एकदमै गाह्रो अवस्थामा छ। अनि उसले चाखिसकेको छ कि अब नरकको पीडा कति गाह्रो छ होइन, त्यो आगो। अनि उसले भनिरहेको छ, हे पिता, त्यो मानिसलाई मेरो घरमा पठाइदिनुहोस् न, किनभने मेरो अरू 5 भाइहरू छन् र अरू ती 5 भाइहरू चाहिँ यो ठाउँमा आउन नपरोस्। यो एउटा धनी मानिसको आवाज मात्रै हो प्रियहरू। तर आज तपाईँले संसारमा हेर्नुभयो भने करोडौँ करोडौँ आत्माहरू यसरी नै कराइरहेको छन् दिन प्रतिदिन, नरकबाट तलबाटको आवाज गरिरहेको छन् र भनिरहेको छन् फलाना ठाउँमा जाओस्। आज कति परिवारमा होइन, सबै परिवारले प्रभु नपाएकाहरू छन् होइन त। यदि ती सबै परिवारले प्रभु नपाएको परिवारमा कुनै दिन प्रभु पाएको व्यक्ति प्रभुमा सुत्नुभयो भने होइन, उसलाई थाहा छ मेरो अरू बाँकी परिवारको पीडा कस्तो हुन्छ। अनि नरक तपाईँलाई थाहा छ, वास्तविक त्यहाँ नरक छ प्रियहरू होइन। अनि त्यो नरकमा तर्पिनु बाहेक अरू कुनै पनि विकल्प हुँदैन। न त्यहाँ मृत्यु हुनेछ, न त्यहाँ कुनै शान्ति नै हुनेछ। बाइबलले भनेको छ त्यो चाहिँ दोस्रो मृत्यु हो। अनि कोही पनि त्यहाँ जान चाहँदैनन्। तर यदि मुक्ति पाएको छैन भने त्यो ठाउँमा जानु नै पर्छ। प्रियहरू, आज हाम्रो काम, हामी मुक्ति पाएकाहरूको काम भनेको चाहिँ त्यो आत्माहरू त्यो ठाउँमा जानुभन्दा अगाडि नै प्रियहरू हामीले उनीहरूलाई सिकाउनु पर्दछ, उनीहरूलाई प्रभुको बारेमा सिकाउनु पर्दछ, उनीहरूलाई प्रभुको बारेमा उनीहरूलाई भनिदिनु पर्यो, मैले देखेको बाटो उनीहरूलाई देखाइदिनु पर्यो, मैले पाएको येशूलाई उनीहरूलाई चिनाइदिनु पर्यो, ताकि उनीहरू त्यो ठाउँमा जान नपरोस्। आज हरेक दिन कति धेरै आत्माहरू मरिरहेको छन्, नरकमा गइरहेको छन्। माथिबाटको आवाज, परमेश्वरको आवाज, स्वर्गबाटको आवाज, अनि तलबाटको आवाज, नरकबाटको आवाज, आत्माहरू कराइरहेको छन्। हरेक दिन नरकबाटको आवाजहरू कराइरहेको छन्, रोइरहेको छन् कि मानिसहरू पठाइदिनुहोस् ताकि अरू बाँकी परिवारले होइन, मेरो बाँकी आफन्तहरू यो ठाउँमा जानु नपरोस्। हरेक दिन कति धेरै मानिसहरू नरकबाट कराइरहेको छन्। तर कहिलेकाहीँ हामी के हुन्छ, वास्ता गर्दैनौँ प्रियहरू। तर हामीले त्यो एकदमै गम्भीर लिनुपर्छ, किनभने त्यो आवाजहरू कराइरहेको छन्। माथिबाटको आवाज, तलबाटको आवाज, अब अर्को तेस्रो आवाज हामी हेर्नेछौँ र त्यो आवाज चाहिँ भित्रबाटको आवाज, अनि त्यो चाहिँ हो हृदयको आवाज। भित्रबाटको आवाज पनि कराइरहेको छन्, हरेक समयमा कराइरहेको छन्। यसको लागि हामी बाइबल पल्टाउनेछौँ पहिलो कोरिन्थीको पुस्तकबाट। म पहिलो कोरिन्थी तपाईँहरूले मसँगै 19 अध्यायलाई पल्टाउन सक्नुहुन्छ। र यहाँ विशेष गरी तपाईँले हेर्नुभयो भने पावल प्रेरितले यो पत्र जब पहिलो कोरिन्थी पहिलो कोरिन्थीको पत्र कोरिन्थमा भएका मण्डलीले लेख्दै हुनुहुन्थ्यो अनि उहाँले यसरी भन्नुभयो, 9 अध्याय पुरै पढ्नुभयो भने पावलले विशेष गरिकन सुसमाचारप्रति उनको तृष्णा है, उनको प्राथमिकता, उनले पहिलो स्थान दिएको कुरा हामी यहाँ पाउन सक्छौँ होइन। 9 अध्याय पुरै हेर्नुभयो भने उनीसँग भएको हक अधिकार है, उनसँग जे हक अधिकार थियो त्यो हक अधिकारले उनले निर्मल बनाएको छन् होइन। त्यो हक अधिकारलाई भन्दा उनले सुसमाचारलाई चाहिँ पहिलो स्थान दिएको छन्। उहाँसँग धेरै हक अधिकार थियो, तर हक अधिकार नै सुसमाचारभन्दा ठुलो होइन भन्ने कुरा चाहिँ पावलले यहाँ 9 अध्यायमा सिकाउँदै हुनुहुन्छ। र म विशेष गरिकन पुरै पद होइन, तर 16 र 17लाई, 16, 17 र 18लाई म पढिदिनेछु। पहिलो कोरिन्थी 9 अध्यायको 16, 17 र 18मा, र हामी तेस्रो आवाज भित्रीबाटको आवाजले हामी हेर्नेछौँ। यहाँ यसरी भनेको छ, किनकि मैले सुसमाचार प्रचार गरेँ भने पनि मसित गर्व गर्नुपर्ने कुरा केही छैन, किनकि यो त मैले गर्नु खाँचै छ। मैले सुसमाचार प्रचार गरिनँ भने चाहिँ मलाई धिक्कार छ। 17मा, किनकि मैले यो काम इच्छापूर्वक गरेँ भने म इच्छा पाउँछु, इनाम पाउँछु, तर इच्छापूर्वक गरिनँ भने पनि सुसमाचार बाँड्ने काम मलाई सुम्पिएको छ। 18मा, तब मेरो इनाम के छ त? यही कि मैले सुसमाचार प्रचार गर्दा सुसमाचारमा भएको मेरो अधिकार बेठिक किसिमले काममा नलाउँ भनेर ख्रीष्टको सुसमाचार म बिना दामको बनाउन सकौँ। अब यहाँ हेर्नुहोस् त, पावलको भित्र हृदयको इच्छा के छ? यहाँ पावलले के भन्दैछ? सुसमाचार प्रचार गरे भने पनि है त, मैले सुसमाचार प्रचार गरेँ भने पनि मसित गर्व गर्नुपर्ने कुरा केही पनि छैन। मैले आज 5जनाले सुनाएँ होइन, आज मैले 10जनालाई प्रभुमा डोराएँ, गर्व गर्नुपर्ने कारण छैन है। यदि तपाईँ र मैले प्रभुले पाएको छौँ भने त्यो सुसमाचार प्रचार गर्ने काम चाहिँ स्वाभाविक कुराहरू हो, हाम्रो भित्र हृदयबाट निस्किने कुराहरू हो। त्यो भित्र आवाजले नै भनिरहेको छ कि मैले गएर सुसमाचार प्रचार गर्नुपर्छ होइन। अनि यहाँ हेर्नु त्यसो भनेको छ होइन, गर्व गर्नुपर्ने कारण छैन नि, किनकि यो त मैले गर्नु खाँचै छ प्रियहरू, खाँचो छ, गर्नै पर्छ, कुनै विकल्प छैन। मैले सुसमाचार प्रचार गरिनँ भने चाहिँ मलाई धिक्कार अरे है, हाय मलाई भन्ने छैन, सराप दिएको छ। प्रिय, आज तपाईँ प्रभुमा ग्रहण गर्नुभएको छ अनि प्रभु पाउनु भएको छ, अनि तपाईँ यदि प्रभुको परिवारमा हुनुहुन्छ भने सुसमाचार प्रचार गर्ने काम चाहिँ कुनै अगुवाले अथवा कुनै पास्टरले, तपाईँको बुवाले, तपाईँको दाई भाइ, तपाईँको नाताले भन्दाखेरि मात्रै सुनाउने काम होइन प्रियहरू। यो चाहिँ हाम्रो हृदयबाट निस्किने स्वभाव हो, हामीले गर्नै पर्छ यो काम चाहिँ होइन। यदि गरेन भने चाहिँ बाइबलले के भनेको छ? मलाई धिक्कार छ। अनि यो चाहिँ हाम्रो हृदयले दिन प्रतिदिन भनिरहेको छ, जा सुसमाचार प्रचार गर है, फलाना सुसमाचार प्रचार गर्नु चाहो, फलाना भन है, फलाना गएर भन होइन। कुनै माध्यमबाट है, तपाईँले बाइबलै सायद पढ्नु सक्नुहुन्न होला होइन, तपाईँले बाइबलै बोकेर गएर भनिराख्नुपर्छ भन्ने छैन। तर तपाईँ जब बाटोमा हिँड्नुहुन्छ, जब तपाईँ यात्रामा हुनुहुन्छ होला, जब तपाईँ घरमा बस्नुहुन्छ, जब तपाईँ कुनै अफिसमा जागिर काममा जानुहुन्छ, एक शब्दद्वारा तपाईँले येशूको बारेमा उनलाई भन्न सक्नुहुन्छ होइन। हरेकले आफ्नै ठाउँबाट, किनभने परमेश्वरले हामीलाई जुन ठाउँमा राख्नु भएको छ त्यही ठाउँ नै हाम्रो सुसमाचार सुनाउने माध्यम अथवा फिल्ड हो, त्यही ठाउँ नै हाम्रो सुसमाचार सुनाउने ठाउँहरू हो। प्रभु त्यो ठाउँ दिनुभएको छ। अनि यहाँ हेर्नुभयो भने हरेक विश्वासीको लागि सुसमाचार सुनाउने काम चाहिँ भने एउटा स्वाभाविक नेचुरल भित्रबाट निस्किने कुराहरू हुनुपर्छ। कसैले कर लाएर पास्टरले भनेर होइन, अथवा मिसनरी हुँ म त्यस कारण गर्नुपर्छ मात्रै होइन प्रियहरू। हरेक विश्वासीले दिएको छ होइन, हरेकले हृदयदेखि नै यो काम हामीले गर्नुपर्छ। हाम्रो भित्री हृदयदेखि यो भन्नुपर्छ कि जसरी पावलले पनि भनेको छ है, सुसमाचार सुनाउनको लागि माथिबाटको आवाज, तलबाटको आवाज अनि भित्रीबाटको आवाज है त। आज तपाईँको भित्र हृदयले भनिरहेको सुसमाचार प्रचार गर्नुपर्छ। त्यो काम मलाई प्रभुले दिनुभएको छ। कसैले भन्दाखेरि मात्रै होइन, मैले आज भन्दाखेरि मात्रै होइन, होइन, अथवा मलाई कसैले भन्दाखेरि मात्रै होइन, तर त्यो काम मैले गर्नै पर्छ। अन्तिम आवाज अनि चौथो आवाज हामी हेर्नेछौँ र त्यसको लागि हामी प्रेरितको पुस्तक 16 अध्यायलाई तपाईँले पढाउन सक्नुहुन्छ। मसँगै प्रेरित 16 अध्यायको 9 अनि 10 पद हामी पढ्नेछौँ। यहाँ हेर्नुभयो भने पावल प्रेरित हुनुहुन्छ। जब पावल प्रेरित चाहिँ थेसलोनिकिया र बेरियामा सुसमाचार प्रचार गर्दै जाँदै हुनुहुन्थ्यो अनि जाने क्रममा उहाँले यसरी अरू व्यक्तिहरूले सुसमाचार प्रचार गर्न लागि बोलाएका छन्। मैले भने माथिबाटको, तलबाटको, भित्रबाटको र अब बाहिरबाटको आवाज है।
अनि त्यो बाहिरबाटको आवाज चाहिँ के हो त? समुदायको आवाज, अरू छिमेकीहरूको आवाज, अरू व्यक्तिले हामीलाई बोलाइरहेको सुसमाचार प्रचार गर्नको लागि होइन। अनि त्यो आवाजलाई हामीले सुन्नु पर्दछ। म 16:9 र 10 मात्रै पढिदिनेछु, तपाईँहरूसँग बाइबल छ भने पढ्नु होला, हेर्नु सक्नुहुन्छ। 16:9 र 10 यहाँ यसरी भनेको छ, जब पावल यो समयमा मैले अघि तपाईँलाई भने थेसलोनिकीमा अनि बेरियामा अनि त्योभन्दा अगाडि उहाँ मेसिडोनियामा हुनुहुन्थ्यो। अनि यसरी भन्नुभयो 9मा, अनि राति पावलका एउटा दर्शन देखा पर्यो। है, हेर्नु सुन्नुहोस् है त, मेसिडोनियाका एकजना मानिस उभिरहेका थिए जसले यहाँ मेसिडोनियामा आएर हामीलाई सहायता गर्नुहोस् भन्दै बिन्ती गरिरहेका थिए। अनि उनले त्यो दर्शन देखेपछि तिनीहरूलाई सुसमाचार प्रचार गर्नका लागि प्रभुले हामीलाई बोलाउनु भएको रहेछ भन्ने निश्चय गरेर तुरुन्तै हामी मेसिडोनियामा जान खोज्यौँ। है, अब यहाँ हेर्नुहोस् त, पावलले दर्शन देख्नु भएको छ। अनि दर्शनमा चाहिँ एकजना मेसिडोनियामा आएर हामीलाई सुसमाचार प्रचार गर्नुहोस्, हामीले येशूको बारेमा बताउनुहोस् भन्ने दर्शन चाहिँ उनले एकजना मानिसबाट पाउनुहुन्छ। अनि पाइसकेपछि उनीहरू त्यहाँ जाने तुरुन्तै निर्णय गर्नुहुन्छ। अब यहाँ हेर्नुभयो भने हामी के पाउन सक्छौँ भन्दाखेरि पावललाई अब बाहिरबाटको मान्छेले होइन, मेसिडोनियामा होइन, त्यहाँको अरू व्यक्तिहरूले चाहिँ बोलाउँदैछन् है। यो चाहिँ हाम्रो बाहिरबाटको आवाज हो, समुदायको आवाज। सायद हामीलाई मेसिडोनियाकै मान्छे आएर हामीलाई बोलाउँदैनन् होला, तर तपाईँको छिमेकी, छरछिमेकी, तपाईँको समुदाय होइन, हाम्रो नेपाल देशको बाहिर देशको व्यक्तिहरूले हामीलाई हरेक समयमा के भनिरहेको छ? सुसमाचार प्रचार गर्नको लागि आओ, बोलाइरहेको छन् प्रियहरू, बोलाइरहेको छन् प्रियहरू। अनि त्यो आवाज हामीले सुन्नु पर्दछ, त्यो आवाज हामीलाई ध्यान दिनु पर्दछ। तपाईँले बिर्सिनु हुँदैन कहिले पनि है त। जसरी मेसिडोनियाका मानिसले पावललाई बोलाउनु भयो, आज संसारमा कति धेरै मानिसहरू छन् जसले परमेश्वरको सुसमाचार एकपटक पनि सुन्नु पाएको छैन है, एकपटक सुन्नु पाएको छैन। कति मानिसहरूले 2, 3, चौथो पटक सुनिसकेको छ होला परमेश्वरको सुसमाचार, तर त्यहाँ आज आधा भागका मानिसहरू संसारका होइन, आधा भागका मानिसहरू छन् जसले एकपटक पनि प्रभुको बारेमा सुन्नु पाएको छैन। यस कारण गर्दाखेरि आज हामी त्यो ठाउँमा पुग्न नसके तापनि प्रियहरू, हामीले त्यहाँ पुगेका मानिसहरूको लागि प्रार्थना गर्न एकदमै जरुरी छ। सायद हामी संसारको सबै ठाउँमा हामी पुग्न सक्दैनौँ होला है, तर त्यो ठाउँमा भएको मिसनरीहरूको लागि, त्यो ठाउँमा भएको सुसमाचार प्रचार गर्नेहरूको लागि हामी कम्तीमा प्रार्थना त गर्न सक्छौँ नि, होइन? त्यो पनि यदि त्यो सक्नु भएन, यदि प्रार्थना गर्नु सक्नु भएन भने हामीलाई अर्को कुनै विकल्प नै छैन प्रियहरू, किनभने त्यो भनेको अन्तिम विकल्प हो है। अनि त्योभन्दा अगाडि हामी दान दिएर, हामी भेटी दिएर के अरे सहयोग गर्न सक्छौँ, त्यो ठाउँमा सहभागी बन्न सक्छौँ, तर प्रार्थनामा त कम्तीमा हामी प्रार्थना त गर्न सक्छौँ नि त है। अनि यदि प्रार्थना नै गर्नु सक्नु भएन भने चाहिँ तपाईँ एक अल्छे हुनुहुन्छ, म एक अल्छे छु। त्यही कारणले गर्दाखेरि आज मैले तपाईँहरूलाई यी चारवटा आवाजबाट तपाईँहरूलाई भनिरहेको छु कि यी हरेक आवाजले हरेक दिन हरेक समय सुसमाचार प्रचार गर्नुपर्छ भनेर कराइरहेको छन्। हामीले आज कसको आवाज सुनिरहेको छौँ? आज हामी कतिपटक यी आवाजहरू नसुन्नको लागि होइन, यी आवाजहरूबाट वञ्चित गराउनको लागि शैतान धेरै चलाक छन् अनि अरू नै कुराहरू हाम्रो कानमा हालिदिएको हुन्छ। संसारमा कैयौँ आवाजहरू गुन्जिरहेको हुन्छन्, तर हामीले कुन आवाजलाई पहिलो प्रथम दिने, परमेश्वरबाट आवाज कुन हो त हामीले बुझ्नको लागि चाहिँ बाइबल अध्ययन गर्न हामीले जरुरी छ प्रियहरू हो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, साँच्ची नै बाइबलमा अरू धेरै आज्ञाहरू छन्, तर मैले यो चारवटा आवाजद्वारा तपाईँलाई सिकाएँ कि यी चारवटा आवाजले हरेक दिन हरेक समय सुसमाचार गर्नुपर्छ भनेर सिकाइरहेको छन्। भने आज हामीले त्यो सुनेर के हामी चुप लागेर बसिरहेको छौँ है? यदि हामी चुप लागेर बसिरहेको छौँ भने हामी आज्ञाकारी भएको छैनौँ, हामी परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दैछौँ होइन। हामी यदि परमेश्वरलाई प्रेम गर्छौँ भने हामी उहाँको आज्ञा पालन गरौँ। अनि उहाँको आज्ञा हो सुसमाचार प्रचार गर्न जाऊ, सुसमाचार प्रचार गर्न जाऊ, सारा संसारमा गएर उहाँको बारेमा सिकाऊ। अनि त्यो आज्ञा चाहिँ प्रभुले आज हामीलाई दिनुभएको छ। प्रियहरू, आज हाम्रो काम सुसमाचार प्रचार गर्ने काम हो है त। तपाईँ जुन ठाउँमा जानुहोस्, जसरी बस्नुहोस् होइन, सुसमाचार सुनाउने कामबाट हामी कहिले पनि वञ्चित हुन सक्दैनौँ, किनभने अहिले नै हो सुसमाचार सुनाउने समय चाहिँ। जब रात पर्छ तब हामी काम गर्न सक्दैनौँ होइन। त्यस कारण समय हुँदा नै हामीले सुसमाचार प्रचार गर्नु पर्यो र परमेश्वरले अरू धेरै सुसमाचार प्रचार गर्ने खेतलाहरू ल्याइदिनु भनिकन हामी प्रार्थना पनि गर्नु पर्यो।
अनि परमेश्वरले हाम्रो जीवनमा प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। आशा छ यो चारवटा आवाजबाट तपाईँले उत्साहित पाउनु भएको छ र यदि बुझ्नु भएको छ र सुन्नुभएको छ भने आउने दिनहरूमा यसरी नै सुसमाचार प्रचार गर्नका लागि, अघि बढ्नका लागि प्रार्थना गर्नुहोस्। परमेश्वरले अवश्य नै तपाईँलाई त्यो ठाउँहरू र त्यसको लागि ढोकाहरू खोलिदिनुहुनेछ। समय निकालेर सुनिदिनु भएको लागि यहाँहरू सबैजनालाई धेरै धन्यवाद। हुन्छ, यहाँहरू सबैजनाबाट जय मसीह।